दमकको वार्ड नम्बर 2 स्थित डाकिनी चोक ढुकुरपानी जाने सडक खण्ड डाकिनी नाम गरेको सानो खोल्सी बाटो अलिक घुमाउरो छ अनि यहीँ एउटा बक्स कलभर्ट पनि बनाइएको छ, जसले गर्दा यो सडक अन्तर्गत यहाँ यस क्षेत्रमा दुर्घटना पनि बढी हुन्छ। त्रासदीपूर्ण यो क्षेत्रमा दुर्घटना नहोस् भनेर स्थानीयले पूजा समेत गरेका थिए। त्यसपछि यहाँ एउटा बोर्ड पनि लगाइएको थियो, फोहोर मैला निषेधित क्षेत्र, अर्थात् यहाँ फोहोर फाल्न मनाही छ भनेर। तर यही फोहोर फाल्न मनाही लेखिएको बोर्डकै अगाडि फोहोरको डङ्गुर थुपारिएको छ। खास गरी रातको समयमा दमक बजार क्षेत्रका व्यापारीले नै फोहोर लगेर फाल्ने आशंका स्थानीयवासीको छ। यस क्षेत्रमा खास गरी सिसा र अस्पतालजन्य फोहोरहरू बढी मात्रामा भेटिए। नकुहिने र वातावरणलाई बढी क्षति पुर्याउने फोहोरको डङ्गुर नै यहाँ थुप्रिएको थाहा पाएपछि युवा संघ दमक नगर कमिटीले यस क्षेत्रको फोहोरलाई उठाउने निर्णय गर्यो। त्यसपछि शनिबार बिहानै त्यस क्षेत्रमा आफ्ना सदस्य, शुभचिन्तक र पार्टीका विभिन्न नेताहरूलाई समेत लिएर युवा संघको टोली त्यस क्षेत्रमा पुग्यो। यहाँ मान्छेले मात्र उठाउन सक्ने गरेको फोहोर थिएन, जसले गर्दा फोहोर उठाउनैका लागि डोजर समेत लगियो। डोजरले घन्टौंसम्म फोहोर खनेर निकालेपछि र सहभागीहरूको समेत सहायतामा यो क्षेत्र केही घण्टामै सफा र चिटिक्क देखियो। यो कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य रोमनाथ ओली, कोशी प्रदेश सचिवालय सदस्य अम्बिका खनाल, दमक नगर कमिटी अध्यक्ष राम पौडेल लगायत नेताहरूको सक्रिय सहभागिता रहेको युवा संघ दमकका अध्यक्ष छवि खतिवड़ाले जानकारी दिनुभयो।